राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। सहकारी भनेको सबै मिलेर काम गर्नु हो, तर सबै मिलेर गरेको सबै कार्यलाई सहकारी भन्न मिल्दैन। सहकारी हुनलाई सहकार्यमा सबैको उद्देश्य एक, पेसागत समानता, पुँजीगत समानता, सोचाइ र दृष्टिकोणमा समेत समानता नै सहकारी हो। नमस्कार, हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त प्रस्तुति किसानसँग एनएलएसआईपी कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु सीता धमला। दर्शकवृन्द, नेपालको पशुपालनको क्षेत्रको आधुनिकीकरण र सुदृढीकरण गर्दै नेपालमा दुध, खसी बोकाको मासु र पस्मिनाको उत्पादकत्व वृद्धि गर्न विश्व बैंकको सहुलियत ऋण सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपीले देशका 5 प्रदेशका 28 जिल्लामा रहेका 289 पालिकाहरूमा उपायोजना सञ्चालन गरिरहेको छ। यो आयोजनाले दुध, खसी बोकाको मासु, पस्मिना लगायतको उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले किसानसँग सहकारी, समूहगत तथा व्यक्तिगत रूपमा सहकार्य गर्दै उपायोजना सञ्चालन गरिरहेको छ। आयोजनाले सञ्चालन गरिरहेको उपायोजनाहरूको समग्र अवस्था, तिनका विभिन्न गतिविधि, सफल किसानको अनुभव, कामको दस्तावेजीकरण र आयोजनाको कुशल रणनीतिलाई समेट्ने गरी हाम्रो किसान टेलिभिजन र नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको संयुक्त सहकार्यमा किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा किसानको बोली, अन्तर्वार्ता, विभिन्न गतिविधि र सफल किसानका कथाहरू समावेश गर्ने गरिएको छ। कार्यक्रम सुरु गर्नु अघि पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाका दुध उत्पादक किसानहरूलाई अहिले दुध बिक्रीको कुनै चिन्ता छैन। बिहानै गाउँ वरिपरिका किसान दुधका साना र ठूला क्यान बोकेर सहकारीमा दुध बिक्री गर्न आउँदछन्। अहिले यो उनीहरूको दैनिकी नै बनेको छ। मकवानपुरगढी गाउँपालिका 3 मकरानचुलीमा 2042 सालमा स्थापना भएको मनकामना दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले यहाँ उत्पादित दुध खरिद गर्न थालेपछि कृषकलाई बजारीकरणमा सहज भएको हो। तिनै मनकामना दुग्ध उत्पादक सहकारी संस्थाको गतिविधि सम्बन्धी विशेष सामग्री हेर्न बाँकी नै छ। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला।
के तपाईका बालबालिका मोबाइल फोनमा घोत्लिरहन्छन्? के उनीहरू घर बाहिर खेलकुदमा वा साथी र परिवारसँग भन्दा मोबाइल स्क्रिनमा बढी समय बिताउँछन्?
बालबालिकामा मोबाइलको लत अहिलेको ज्वलन्त समस्या हो। धेरै फोन चलाउँदा निद्रा नलाग्ने, मन डराउने र एक्लै बस्न मन लाग्ने समस्या आउन सक्छ।
आफ्ना बालबालिकालाई मोबाइलमा बढी नभुल्न र शारीरिक तथा सामाजिक क्रियाकलापमा प्रोत्साहित गर्न अहिलेदेखि नै सचेत बनौं।
आफ्ना बालबालिकालाई मोबाइल फोनबाट छुटाएर बालापनमा रमाउने अवसर दिउँ।
बालबालिकाको स्वस्थ जीवन तपाई हामी सबैको प्रतिबद्धता। बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रममा। म प्रस्तोता सीता धमला। दर्शकवृन्द, सन्तुलित मन बराबर कुनै तपस्या छैन, सन्तोष बराबर कुनै खुसी छैन, लोभ बराबर कुनै विराम छैन, दया बराबर कुनै सदाचार छैन। हो दर्शकवृन्द, चाणक्यको यिनै प्रेरक भनाइबाट सुरु गरौँ आजको कार्यक्रम किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रममा। तिनै दुग्ध उद्योगको रूपमा सञ्चालित मनकामना दुग्ध उत्पादक सहकारीलाई नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआईपीले सहयोग गरेपछि किसानको उत्पादित दुध खरिदमा सहजता र अहिले सहकारीको दैनिक दुध सङ्कलनमा समेत वृद्धिका कारण स्थानीय कृषकहरूलाई दुध उत्पादन बढाउन पुगेको सहयोग सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा।
मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाका दुध उत्पादक किसानहरूलाई अहिले दुध बिक्रीको कुनै चिन्ता छैन।
बिहानै गाउँ वरिपरिका किसान दुधका साना र ठूला क्यान बोकेर सहकारीमा दुध बिक्री गर्न आउँछन्। अहिले यो उनीहरूको दैनिकी नै बनेको छ। सहकारी संस्थामा बिहान झिसमिसेदेखि नै कर्मचारीहरू काममा व्यस्त देखिन्छन्। कोही दुध जोखेर खरिद गर्ने स्थानमा हुन्छन् भने कोही दुध प्रशोधनका उद्योगमा काम गरिरहेका हुन्छन्। यहाँ पुग्दा सबैलाई बिहानैदेखि कामको निकै चट्टारो भएको देख्न सकिन्छ। मकवानपुरगढी गाउँपालिका 3 मकरानचुलीमा 2042 सालमा स्थापना भएको मनोकामना दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले यहाँ उत्पादित दुध खरिद गर्न थालेपछि कृषकलाई बजारीकरणमा सहज भएको हो। दुग्ध उद्योगको रूपमा सञ्चालित उक्त सहकारीलाई नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना NLSIP ले सहयोग गरेपछि किसानहरूको उत्पादित दुध खरिदमा सहजता र अहिले सहकारीको दैनिक दुध सङ्कलनमा समेत वृद्धि भएको पाइएको छ, जसका कारण यहाँका कृषकहरूलाई दुध उत्पादन बढाउनमा पनि सहयोग पुगेको हो। उद्योगमा दैनिक 4300 लिटर दुध सङ्कलन भइरहेको छ। दैनिक 2000 लिटर दुधको छुर्पी, पनिर, घिउ, बटर, दही उत्पादन गर्दै आएको उद्योगले जनाएको छ। यस उद्योगबाट दैनिक 13 केजी छुर्पी, 70 केजी बटर, माग अनुसार घिउ, 100 लिटर दही, 200 लिटर दुधको पनिर उत्पादन हुने गरेको उद्योगले जनाएको छ। 2078 भदौ 20 मा नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाको 50% अनुदानको लागि सम्झौता गरी उत्पादनमूलक गठबन्धनमा आधारित पूरक अनुदान सहयोग प्राप्त गरी मनोकामना दुग्ध प्रशोधन तथा उत्पादन उद्योग उपआयोजना सुरु गरिएको हो। बैंक र सो लगानी गरी कुल 2 करोड 34 लाख मध्ये 50% अनुदान रु 1 करोड पाएपछि उद्योगको भवन निर्माण, विभिन्न दुध प्रशोधनका मेसिन खरिद लगायतका कार्य गरिएको मनोकामना दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका व्यवस्थापक शशि लम्सालले जानकारी दिनुभयो। उहाँले उद्योगमा दही, घिउ, पनिर, छुर्पी उत्पादनको लागि दुध प्रशोधन गर्ने काम भइरहने र यहाँबाट प्रशोधन गरिएको दुग्धजन्य उत्पादनको बिक्रीमा कुनै समस्या नरहेको जानकारी दिनुभयो।
348 जना शेयर सदस्य हुनुहुन्छ र यहाँ गैर सदस्य र सदस्य गरेर 450 जनाले दैनिक कारोबार गर्नुहुन्छ। अहिले हाम्रो हाल अहिलेसम्मको सङ्कलित भन्ने हो भने 4300 लिटर दुध सङ्कलन गरेका छौँ। हाम्रो बजेट थियो 2 करोड 34 लाखको। नेपाल सरकारबाट अनुदान प्राप्त लाइभस्टकबाट पाएको भनेको 1 करोड रुपियाँ र अरू 16 बैङ्क लोन र 16 लगानी गरेर हामीले 2 करोड 34 लाखमा यो प्रोजेक्ट सम्पन्न गरेका छौँ। यस अन्तर्गत हाम्रो भवन निर्माण, मेसिनरी सामान खरिद र तपाईँको उत्पादनसँग जोडिएका थियो। यो तेस्रो किस्ता 3 लट गरेर भनौँ, पहिलो दोस्रो तेस्रो किस्ता गरेर हामीले कार्य सम्पन्न गरी आज हामी चाहिँ आएका छौँ। हाम्रो के के कार्यक्रम थियो भने छुर्पी, अनि आइसक्रिम, पनिर, घिउ, बटर र यो दही दुध, प्रशोधित दही दुध बजार गर्ने हामीले 5-6 आइटमको चाहिँ कार्यक्रम गर्ने भन्ने यो प्रोजेक्ट अन्तर्गत थियो। त्यसमा हामीले चाहिँ के भन्छौँ भने सफल भएका छौँ। अब अहिले हामीले बजारीकरण र बजारमा निस्केर हाम्रो प्रोडक्ट निस्किन थालिसकेको छ।
उहाँले 2079 7/27 मा मनोकामना दुग्ध प्रशोधन उद्योग दर्ता गरी 79 10/3 मा अनुज्ञापत्र प्राप्त गरी मङ्सिरको 25 गतेबाट नै उद्योगबाट उत्पादित दुध तथा दुधजन्य विभिन्न उत्पादनहरूको बजारमा बिक्री वितरण सुरु गरिएको थियो। वार्षिक 10 करोडको दुध खरिद गर्दै आएको सहकारीले 15 करोडको दुग्धजन्य उत्पादनहरू बिक्री गर्दै आएको छ भने वार्षिक 21 करोडको कारोबार गरिरहेको सहकारीले 25 करोडको कारोबार गर्ने लक्ष्य लिएको छ।
हाम्रो उद्देश्य नै किसानसँग भएको र वरिपरि छरिएर बसेका दुधहरू एकीकृत गरेर बजार गर्ने र किसानमुखी नै कार्यक्रमहरू गरौँ भन्ने नै उद्देश्यले हामीले यो प्रपोजल पनि हालेका थियौँ। त्यसको कारणमा हामीलाई नेपाल सरकार जस्तै अब नेपाल लाइभस्टकका सरहरूले होइन सपोर्टको कारणले नै हामी सफल भयौँ, यो पहिलो कुरो। अनि त्यसमा गर्दाखेरि यो अब दुध हाम्रो ग्यारेन्टी साथ बिक्री हुन्छ, उद्योगमै चाहिँ बेचेर हामी चाहिँ गर्न सक्छौँ भन्ने किसानहरूमा पनि एउटा प्राप्त भएको कारणले यो चाहिँ एकदम सफल भएको हामीले पाएका छौँ र किसानहरू उत्साहित पनि हुनुहुन्छ। अहिले हाम्रो समग्र देशको कुरा नगरौँ, हाम्रो गढी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत हाम्रो संस्थामा हुने किसानहरू चाहिँ विदेश जानेहरू पनि रोकिएर अहिले व्यवसाय विदेश गरेर आएको युवाले अहिले दैनिक 200 लिटर यहीँ संस्थामा दुध बेच्नुहुन्छ।
सुरुवाती दिनमा यस सहकारीले दुध चिस्याउने काम गरेर बिक्री गर्दै आएको थियो भने हाल दुग्धजन्य पदार्थ उत्पादन गरी गाउँबाट नै उत्पादन गरी सहरसम्म बिक्री गरिरहेको सहकारीका अध्यक्ष अर्जुन दाहालले जानकारी दिनुभयो।
हिजो एउटा दुईटा गाई बस्तु पालेर, गाई भैँसी पालेर दुध बेच्ने चलन थियो। पछि चाहिँ हाम्रो व्यवसाय नै यही गर्नुपर्छ, आम्दानीको स्रोत नै यही गर्नुपर्छ भनेर धेरैजनाको लगाव रहेपछि अहिले चाहिँ व्यावसायिक पशुपालन फर्महरू सिर्जना गरेर आज किसानहरूले आफ्नो व्यवसाय बढाउँदै जानुभएको छ। अहिले 150 लिटर दैनिक दुध रूपमा दुध बेच्ने किसान पनि हामी कहाँ हुनुहुन्छ। त्यो युवाहरू हुनुहुन्छ फेरि नितान्त रूपमा, अनि महिलाहरू हुनुहुन्छ जो हिजो खाना पकाउन मेलापाता मात्रै गर्नुहुन्थ्यो भने अहिले आफ्नै कहाँ घाँस लगाएर व्यवस्थित तरिकाले आफ्नो पशु फार्म सञ्चालन गर्नुभएको छ। आज साँच्चीकै हेर्न लायक पशु फार्म छ।
उद्योग स्थापनाले यहाँका युवालाई स्वरोजगार दिनुका साथै स्थानीय उत्पादनलाई ठूलो सहरमा बिक्री गर्ने वातावरण समेत बनेको उनको भनाइ थियो। उद्योगमा उत्पादन भएका सामग्री हेटौडा, काठमाडौँ, पोखरा लगायत सहरमा बिक्री गर्ने गरिएको अध्यक्ष दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक यस क्षेत्रका 451 किसानले सहकारीमा दुध बिक्री गर्दै आएका छन्। सहकारीमा 348 जना सेयर सदस्य छन्। यहाँ दुध प्रशोधन तथा दुध खरिद बिक्री लगायतका क्षेत्रमा गरी 13 जनाले रोजगारी समेत पाएका छन्। उनले भने जिल्लामा रहेका दुग्ध सहकारी संस्थामध्ये मनोकामना उत्कृष्ट संस्थाको रूपमा पुरस्कृत समेत भएको अध्यक्ष दाहालको भनाइ छ।
सम्झौताको आधारमा आज मनकामना दुध उत्पादन तथा प्रशोधन उद्योग भनेर जुन किसिमको हामी उद्योगै दर्ता गरेर अगाडि आइपुगिराखेका छौँ, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना मकवानपुर शाखामा हाम्रो प्रस्तावलाई स्वीकृत विभिन्न चरण गरेर हामी विभिन्न खालका सम्झौता गरेर पछिल्लो समय हामीले सुरु गऱ्यौँ। सुरु गरिसकेपछि साँच्चीकै अब होइन विदेश नगए हामीलाई भएन, हाम्रा यो ले गरेको व्यवसायको चाहिँ दिगोपना भएन भन्ने किसानहरूलाई चाहिँ अब अहिले उत्साहवर्धन भएको छ। अब हामीले जति दुध उत्पादन भए पनि फाल्नु पर्दैन, किन संस्थाले व्यवस्थापन गर्छ भन्ने खालको वातावरण सिर्जना भएको छ, उत्साह भएको छ र अनिखेर गर्ने व्यवसायबाट अनि फर्केर अन्त जानुपर्ने खालको त्यस्तो अवस्था सिर्जना भएको छैन।
सहकारी स्थापना कालदेखि नै संस्थाले दुध सङ्कलन कार्य गरी हेटौडा दुग्ध वितरण आयोजनाका साथै संस्थाको छाता सङ्गठन मकवानपुर जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ मार्फत विभिन्न उद्योगहरूलाई सङ्कलित दुध पठाउने गरेको सहकारीले गत वर्ष कोरोना महामारीले गर्दा दुध सङ्कलन तथा खरिद बिक्रीमा असहज परिस्थिति सिर्जनाले पटक पटक दुध बन्द गर्नुपर्ने अवस्था आई दुध बिक्री नहुने र कृषकहरूले उत्पादन गरेको दुधको व्यवसाय नै धराशायी हुने अवस्था आएपछि दुधलाई अन्य परिकार बनाएर बजार पठाउने योजना अनुरूप दुग्ध प्रशोधन उद्योगको लागि नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाबाट थप सहकार्य अगाडि बढाइएको थियो। जस अनुरूप पछिल्लो समय दुधको सङ्कलनमा वृद्धि, किसानको दुध उत्पादनमा वृद्धि, दुधको प्रशोधन उद्योगबाट विभिन्न प्रकारको दुधजन्य उत्पादनहरू बिक्री वितरण गरिँदै आएको छ। सहकारी संस्थालाई उद्योगको रूपमा अगाडि बढाउन मनोकामना दुग्ध उत्पादक सहकारी संस्थालाई अनुदान रकम उपलब्ध गराइएको विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाका आयोजना समन्वय प्रमुख डाक्टर विदुर प्रसाद गौतमले जानकारी दिनुभयो। सहकारीमा किसान तथा बैंक समेतको लगानी भएकाले प्रत्यक्ष रूपमा सबैलाई सहयोग पुगोस् भन्ने उद्देश्यले उद्योग स्थापनाको लागि सहयोग गरिएको उहाँको भनाइ थियो। किसानको दुध बिक्री भएन भन्ने समस्या पनि हट्ने र सहकारीलाई पनि उत्पादन गर्ने उद्योगको रूपमा विकास गर्न सकिने भएकाले आर्थिक सहयोग गरेका हौँ, उनले भने।
मनकामना दुग्ध सहकारी संस्था लिमिटेड यो मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिका 3 नम्बरमा अवस्थित छ। यो सहकारी संस्था मकवानपुर जिल्लाकै चाहिँ उत्कृष्ट दुग्ध उत्पादनको क्षेत्रमा सबैभन्दा बढी दुग्ध उत्पादन गर्ने र सङ्कलन गर्ने सहकारी संस्था हो र यो संस्थाहरू 2042 सालबाट सञ्चालन भएको मकवानपुर जिल्लाकै पुरानो सहकारी संस्थामा गनिन्छ। यस संस्था मार्फत यस आयोजनाले दुग्ध प्रशोधन उद्योगको लागि स्थापनाको लागि चाहिँ 50% अनुदान उपलब्ध गराएको हो भने सहकारी संस्थाको 20% स्वलगानी र 30% चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट उहाँहरूले ऋण लिनुभएको छ। र यो दुग्ध प्रशोधन उद्योग अहिले जुन हामीले देख्न सक्छौँ, उहाँ ती उद्योगबाट अहिले सहकारी संस्थाले दुध, होल मिल्क, त्यसै गरी दही, पनिर, छुर्पी लगायतका दुग्धजन्य पदार्थहरू उत्पादन गरी बजारमा साबिकमा उहाँहरूले उत्पादनमूलक गठबन्धनमा जुन खरिदकर्ताहरूसँग सम्झौता गर्नुभएको थियो, ती लगायत अन्य सहकारी संस्थाहरूमा नौनी जस्ता पदार्थहरू पनि उहाँहरूले बिक्री वितरण गरिरहनु भएको छ। र समग्रमा भन्यो भने ती संस्थाबाट जुन उहाँले सञ्चालन गरेका क्रियाकलापमा चाहिँ हामी आयोजनाले गौरव गर्नुपर्ने वातावरण तयार भएको छ। र ती आयोजनामा, ती उपायोजनामा जोडिएका समग्र किसानहरूमा, किसान वर्गहरूमा चाहिँ उपायोजनाबाट चाहिँ भ्यालु एडिसन मार्फत दुग्धको जुन दुग्ध पदार्थबाट आयोजन हुने मूल्यबाट पनि किसानलाई थप बोनसहरू प्राप्त हुने देखिन्छ।
नेपालको पशुपालन क्षेत्रको आधुनिकीकरण र सुदृढीकरण गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विश्व बैंकको सहयोगमा आर्थिक वर्ष 2074-75 देखि 6 वर्ष अवधिको लागि देशको 5 प्रदेशमा 28 जिल्ला र 289 गाउँ तथा नगरपालिकामा NLSIP कार्यान्वयन गरिएको हो। आयोजना अन्तर्गत 559 उपआयोजना सञ्चालन भएकोमा 213 वटा सम्पन्न भइसकेको आयोजनाका कृषि अर्थविज्ञ सुशील खड्काले जानकारी दिनुभयो।
यो आयोजनामा कृषिमा अनुदानको मोडेलका बारेमा, अनुदानका वितरणका बारेमा धेरै विषयहरू चाहिँ बाहिर उठान भएका हुन्थे, हामीले गुनासाहरू पाएका थियौँ र यो आयोजनामा हामीले त्यसलाई चाहिँ नमुना रूपमा चाहिँ प्रस्तुत गरेका छौँ भन्ने चाहिँ हामीले गर्वसाथ भन्न सक्ने अवस्था रहन्छ। सो हाम्रो आयोजनाको नामै Nepal livestock sector innovation आयोजना भनेको कसमा हाम्रो अनुदानको मोडलको इनोभेसन भनेकै त्यो ब्याङ्कबाट अनिवार्य ऋण लिने हो प्रावधान हो। यसले गर्दा के हुन्छ भने अब हामी आयोजनाहरू त सकिँदैछौँ र यो व्यवसायमा जो लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ वित्तीय संस्थासँग जोड्नलाई यो हामीले यो प्रयास गरेका हौँ। यसले गर्दा फाइदा के हुन्छ भने आयोजना समापन भइसकेपछि पनि यदि त्यो व्यवसाय प्रवर्धन गर्नु पर्यो, त्यसलाई चाहिँ ठुलो बनाउनु पर्यो अथवा थप चाहिँ वित्तीय संस्थासँग चाहिँ व्यवसायीहरूको जुन हामीले उद्यमीहरू हुनुहुन्छ उहाँहरूको लिङ्क भयो भने पछि पनि आयोजना समाप्त भइसकेपछि पनि उहाँहरूले त्यो सहजीकरण होस् भन्ने हिसाबले हामीले अनिवार्य ब्याङ्कमा लगानी गर्न खोजेका हौँ,
व्यवसाय बनाउनको लागि ऋण अनिवार्य गरिएको।
हामीले अनिवार्य गरेका हौँ। त्यसले गर्दा अर्को पनि थप के हुन्छ भने ब्याङ्कले पनि हामीले आयोजनाको अलावा ब्याङ्कले पनि अनुगमन गर्ने भएको हुनाले यसलाई चाहिँ यसको दिगोपनमा चाहिँ यसले टेवा पुर्याएको छ।
आयोजनाबाट हालसम्म अनुदान बापत रु 1 अर्ब 32 करोड भुक्तानी दिइसकेको छ। आयोजनाले दुध, खसी बोकाको मासु, पस्मिना लगायतको उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्य राखेको बताउँदै उनले यसका लागि किसानसँग सहकारी एवं समूहगत र व्यक्तिगत रूपमा सहकार्य गर्दै उपआयोजना सञ्चालन गरिरहेको छ।
हाम्रो प्रक्रिया नै भुक्तानी कति बेला गर्छौँ भने हामीले जब हामीले फिल्डमा गइसकेर संरचनाहरू हेरेर हाम्रो प्रक्रिया अनुसार सम्पूर्ण भइसके कार्यहरू समापन भइसकेपछि र सँगसँगै चाहिँ हाम्रो सार्वजनिक सुनवाई, त्यहाँको चाहिँ स्थानीय पशु सेवा शाखा, त्यहाँका स्थानीयहरू र सम्पूर्ण कामहरूलाई जुन जुन लिएको 3 पटकसम्म सार्वजनिक सुनवाई गरेर मात्रै हामीले भुक्तानी दिने प्रक्रिया भएको हुनाले हाम्रो यो चाहिँ विगतमा मैले अघि नै भने हामीले विगतमा भएका गुनासा जे जे छन् तीले हामीले क्षमता अनुसार चाहिँ सम्पूर्णलाई सम्बोधन गरेका छौँ यो आयोजनामा। अब यो चाहिँ हामीले अनुदानमा पशु कृषिको अनुदानमा नयाँ चाहिँ सुरु गरेका छौँ, यसको रिजल्टले पनि देखाउँछ र हामीले यसलाई सम्पूर्ण कुराहरू जतिहरू पनि गुनासा थिए त्यो गुनासाहरूलाई सम्बोधन गरेका छौँ हामीले यो आयोजना मार्फत।
नेपालको पशुपालन क्षेत्रमा नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले चेन ब्रेक नै गरेको दावी गर्ने NLSIP के वास्तविक रूपमा किसानहरूको जीवनमा परिवर्तन ल्याउन सकेको छ त? आयोजनाको समग्र अवस्था कस्तो रह्यो? आयोजनाका निर्देशक डाक्टर उमेश दाहालको भनाई यस्तो छ।
नेपाल लाइभस्टक इनोभेसन आयोजना यहाँलाई थाहा नै छ, विश्व बैङ्कको सहुलियतपूर्ण ऋण सहयोगमा 2018बाट सुरुवात भएको र यो 2023 को जुन मसान्त सँगसँगै यो आयोजना सम्पन्न हुँदैछ भन्दाखेरि यो असार मसान्त सँगसँगै यो आयोजना सम्पन्न हुँदैछ। भनेपछि साँच्चै नै वास्तवमा यो क्षेत्रमा आधुनिकीकरण भएको छ। हामीले यहाँभन्दा पनि यो त फिल्मै गएर हेर्ने विषयवस्तु। आज आयोजनाको सहकार्यमा करिब करिब 500, अहिलेको हिसाबमा 530वटा उपआयोजनाहरू सञ्चालनमा छन्, होइन। ती 530वटा उपआयोजनाहरू जो चाहिँ दुधको मूल्य श्रृङ्खला उपआयोजना छन्, मासुको मूल्य श्रृङ्खलामा छन्, पस्मिनाको मूल्य श्रृङ्खला उपआयोजनाहरू छन्, ती असाध्यै राम्रो गतिमा अगाडि बढ्छन्। सबै आयोजना उत्तिकै राम्रो छ। हिजो हजुरको चाहिँ 20वटा चाहिँ गाई पाल्नेहरू आज 200 पाल्ने हुनुभएको छ। हामीले इनोभेसन त्यसको लागि गरेको हो, त्यसको लागि चाहिँ राम्रो सेडहरू हामीले बनायौँ। त्यसले गर्दाखेरि समग्र भ्यालु चेनमै लगानी गरेका छौँ। उत्पादनमा पनि गऱ्यौँ, प्रशोधनमा पनि गऱ्यौँ, तर बजार होइन, अनि बजारमा पनि प्रवर्धन गरेपछि साइड बाई साइड के छ भने होइन उत्पादन भयो बढ्यो फेरि बजार भएन भन्ने त्यो गुनासो चाहिँ हाम्रो सब प्रोजेक्टमा सायद बजारीकरण भएन भन्ने चाहिँ गुनासो आउँदैन जस्तो मलाई लाग्छ।
2080 असार मसान्तसम्मको समय सीमा निर्धारण गरेको आयोजना सम्पन्न भइसक्दा समेत गाई र भैँसीको दुधमा 40% वृद्धि हुने, खसी बोकाको मासु उत्पादनमा 20% वृद्धि हुने, उत्पादित दुध, मासु र पस्मिनाको बिक्री 30%ले बढ्ने अपेक्षा राखेको छ। आयोजना मातहत 4वटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइहरू।
रहेका छन्, जसमध्ये हेटौडामा रहेको विकेन्द्रीकृत सहयोग इकाइले बागमतीका 4 र मध्य प्रदेशका 3वटा गरी 7वटा जिल्लामा कार्यक्रम सञ्चालन गर्दै आएको छ। आयोजनाले पशु सेवा क्षेत्रको क्षमता अभिवृद्धि, आधुनिकीकरण र सुदृढीकरण गर्ने, दुध खसी बोकाको मासु र पस्मिनाको उत्पादकत्व र उत्पादन वृद्धि गर्ने, दुध खसी बोकाको मासु र पस्मिना जन्य पदार्थको मूल्य अभिवृद्धि गराउने, पशुपालन क्षेत्रमा थप लगानी आकर्षित गराउने छ।
दर्शकवृन्द, तपाईलाई किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग एनएलएसआईपी टेलिभिजन कार्यक्रम हेर्नका लागि तपाई हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाई हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।